नमस्ते। आजको ब्लग मेरो नानीको नोरनको ब्लग हो। यो ब्लगमा चाहिँ आज पुरानो यादहरू ताजा भएको छ मलाई। यही ठाउँ हो जहाँ, यही एरिया हो जहाँ मेरो मम्मी 10 वर्ष अगाडि मेरो बारेमा बिहेको प्लान गर्दै थियो। अहिले यही ठाउँमा, यही उसमा म उसको नातिनीको नोरन गर्दैछु। भनेपछि पृथ्वी 10 वर्षमा कति चिजहरू चेन्ज भयो होला त। ठाउँ त्यही हो, तर परिस्थिति बेग्लै छ। तर मलाई थाहा छ मेरो आमाको आशीर्वाद मसँग छ भनेर। त्यही भएर होला मेरो कोखमा छोरीले आशीर्वाद दिएको मलाई। म खुसी छु कि अब त्यही छोरीले मेरो अकालमा जानुभएको मम्मीले नपाएको माया त्यही छोरीले पाउनेछ। यही ठाउँ हो जहाँ
जीवनको राग बजाउँदै
मेमोरी एकदम ताजा हुन्छ।
धेरै लामो यात्रा छ, अहिले नडराउनु।
यो ठाउँमा सेलरोटी पोलेर बसेको, मतलब मम्मीले सेलरोटी पोलेर मामाहरूलाई पुऱ्याइदिनुहुन्थ्यो हरेक वर्ष दिदीबहिनीहरूको लागि सेलरोटी उस गरेर। अब अहिले यहीँ न्वारन गरेर भ्याइयो, खुसी छु जिन्दगीमा। अब त्यो बेलामा म 20-22 वर्षको केटा थिएँ, मलाई थाहा थिएन बुवा बन्नको खुसी कस्तो हुन्छ भनेर। जिन्दगी के रहेछ भने सही ठाउँमा सही विचार भएको मान्छे सही समयमा पुग्यो भने त्यही नै भाग्यमा लेखेको मानिस हुँदो रहेछ, जसले आफूलाई सही बाटोमा जान मद्दत गर्छ।
आउनु आउनु।
जीवनको राग बजाउँदै जिन्दगी बिताउनु धेरै लामो यात्रा छ,
समित यता आऊ।
ए त्यही भएर
ल ल ल खर्च ल्याएको मान्छे छिटो आउनु है मितिनज्यू।
म खर्च ल्याएको है नेपाली छोरीलाई नातिनीलाई।
ल ल्याउनु।
ल
बाटो घुमाउँदै नातिनीलाई घुमाउनु लानु लागेको, पढ्न जाने ऊ पढ्न जाने,
आएको छ। पढ्ने बेला हजुरको नातिनी
अब पढ्न जान्छ। खाजा त छ नि,
हल्का बिस्तारै आउनु न।
11 दिन अघि।
खाजा त छ नि मितिनज्यू, त्यहाँ पैसा रहेछ खसाल्नु होला।
ए अनि त्यहाँबाट हजुर आज 11 दिनको दिनमा अब नातिनीलाई स्कुल लानु लाग्यो।
धेरै सक्न त सक्दिनँ क्या, यसो नातिनीलाई घुमाऊँ भनेर क्या हिँडेको।
ए ल ल ल ल ल हजुर 11 दिनमै।
ल
ओहो हजुरआमा त हिँड्नै सक्नु भएन त,
यहाँ बाटो अलि चिप्लो चिप्लो रहेछ।
बाटो चिप्लो छ। नातिनीलाई बोक्दा खाँदा
नातिनी बोकेर
हजुरआमा।
केरा नि राखिदिनु भएको छ, यो चाहिँ 10 रुपियाँ
अलिअलि फलफुल त्यहाँ बाटोमा।
ओ गड,
फलफुल पनि राखिदिनु भएको छ।
अब
ओ गड
माटा खानु होला है,
यसो बस्नु पाए हुन्थ्यो, बस्ने चौतारी नि छैन।
त नि है
ल अब
स्याहार्ने होला,
स्याहार्ने हो।
यहीँबाट अब फर्किनु हामी,
स्याहार्ने हो। हुन्छ त नि, ल हुन्छ हजुर, हुन्छ ल। नातिनी पढेर आइछ,
फर्किनु लागेको है। ल नातिनी
नातिनी पढेर आइछ। ओहो बोक्नु सक्नु हजुरआमा, 3 घन्टा पढी
बोकेको छु नि। यसो
अनि त्यहाँबाट आइन्।
यहाँ यसो चौतारी रहेछ, म यसो चौतारी यहाँ बिसाउँछु नातिनीलाई यसो।
हुन्छ
ल।
ल।
आशा छ तपाईँलाई यो गरिबको सानो भ्लग, छोटो भ्लग राम्रो लागेको होला। आगामी दिनहरूमा राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।